नमस्कार। हामीले युट्युबमा, फेसबुकमा हामीले अर्निङ गर्नको लागि या हामीले यसबाट इन्कम गर्नको लागि हामीले कस्तो कार्य गर्नुपर्छ, कसरी चाहिँ हामी अगाडि बढ्नुपर्छ भन्ने विषयमा म केही कुराहरू युट्युब सम्बन्धी र फेसबुकका पेजहरू सम्बन्धीहरू केही पार्टहरू भन्नेछु। र सर्वप्रथम युट्युबको कुरा गरिरहँदा म युट्युबमा बोलिरहेको छु र मैले पनि आफ्नो च्यानललाई थुप्रै दिनबाट म आफ्नो थुप्रै भिडियोहरू मेहनत गरिरहेको छु, राखिरहेको छु, तर पनि कुनै भिडियो भाइरल हुन्छ, कुनै भिडियो भाइरल नहुन पनि सक्छ। तर हामीले भिडियो भाइरल भयो या भएन भन्ने हिसाबमा हेर्नुभन्दा पनि हामी एकदमै निरन्तर रूपमा 1 2 3 होइन, निरन्तर रूपमा हरेक दिन 1 2 3वटा भिडियोहरू हामीले ओरिजिनल भिडियोहरू हामीले बनाउँदै गयो भने, हाल्दै गयो भने त्यसबाट कुनै न कुनै लाभ मिल्नेछ। कुनै न कुनै दिन चाहिँ त्यसबाट हामीले पाउने जो पब्लिकमा हाम्रो भिडियोहरू पुग्नुपर्ने हुन्छ, एक दिन अवश्य नै कुनै न कुनै भिडियो पुग्ने नै छ। त्यो चाहिँ जस्तोसुकै भिडियो होस्, तपाईँको ओरिजिनल भिडियो आफ्नो क्यामेराबाट, आफ्नो भोइस, आफ्नो सबै कुरा आफ्नै यदि छ भने त्यो एकदम ओरिजिनल कुराहरूलाई चाहिँ युट्युबले एक दिन न एक दिन चाहिँ पब्लिकको बिचमा लगेर छोड्ने गर्छ। र जब युट्युबमा हाम्रो भिडियोहरू इम्प्रेसन गर्छ, त्यो इम्प्रेसन अवश्य पनि हुनेछ, त्यसमा चाहिँ कुनै दुई मतै छैन। कसैको केही एक हप्ता 10 दिनमा नै त्यसको मोनिटाइजेसन गर्ने अर्थात् त्यसको चाहिँ मोनिटाइज हुने अवस्थामा त्यो सिचुएसनमा पुग्छ भने कसैको लामो समय पनि लाग्ने गर्दछ। त्यस कारणले अब सबको कस्तो आफ्नो पर्फर्मेन्स त्यसमा देखाउने, इन्टरटेनमेन्ट होइन, आफ्नो कला र आफ्ना कुराहरू ज्ञानहरू त्यसमा चाहिँ हामीले बाँड्नु पर्ने हुन्छ। त्यो बाँड्ने अवस्थामा कसरी हामी त्यसमा कहाँ के कति हामी चाहिँ त्यसमा कार्य गरिरहेका हुन्छौँ, त्यो अनुसार नै पब्लिकमा पुग्ने गर्छ र पब्लिकले मन पराइसकेपछि जनमासले चाहिँ एकदमै भ्युज आउने गर्दछ। जनमासमा यदि पुग्यो भने तब युट्युबले कुनै न कुनै दिन कुनै न कुनै भिडियोलाई इम्प्रेसन गर्छ, यसमा दुई मतै छैन। किनकि युट्युबले चाहिँ मेन भनेको ओरिजिनल हरेक कुरा चाहिँ उसले चाहिँ ओरिजिनल माग्ने गर्दछ। त्यो ओरिजिनल कार्यहरू गर्दै गयो भने अवश्य नै कुनै न कुनै एउटा एउटा भिडियोहरूलाई चाहिँ इन्टरटेनमेन्ट गरेको या कुनै कमेडी भिडियो, कुनै चाहिँ ज्ञान दिएको या कुनै नयाँ कुराहरू त्यहाँ राखिदिएको या अरूलाई चाहिँ त्यो कसैको जीवनसँग, कसैको स्वास्थ्यसँग, कसैको चाहिँ शिक्षासँग, कसैको सामाजिक क्षेत्रसँग, कसैको खेलकुदसँग कुनै न कुनै विषयमा चाहिँ हामीले कुनै सेटिङहरू अर्थात् कुनै एप्लिकेसनको बारेमा जानकारी लिन दिन हरेक कुरामा मैले पनि त्यस्ता विषयहरूमा हामीले काम गरियो भने अवश्य नै एक दिन एक दिन त्यो स्थानमा पुग्न सकिन्छ। र मैले आज सर्वप्रथम युट्युबको इम्प्रेसन, युट्युबले दिने स्टेप बाई स्टेप, जो स्टेप बाई स्टेप हामी अगाडि जानुपर्ने हुन्छ। हामी सर्वप्रथम आफ्नो च्यानलको नाम, आफ्नो चाहिँ आइडेन्टिटी, आफ्नो लोकेसन होइन, हरेक कुराहरूलाई चाहिँ हामी त्यहाँ बायोडाटामा चाहिँ हामी कलेक्सन गर्दै जाने र हरेक दिन 3वटा भिडियो मध्येमा 2वटा सर्ट, एउटा लङ भिडियो राख्दै जाने, निरन्तर रूपमा चाहिँ हामीले युट्युबमा काम गरिरहने र आफ्नो ओरिजिनल भिडियोहरूलाई चाहिँ त्यहाँ पब्लिकमा चाहिँ पठाउने काम गरियो भने एक दिन न एक दिन युट्युबले पक्कै पनि हजुरहरूलाई त्यहाँ पठाउनेछ, इम्प्रेसन गर्नेछ। जसको लागि हामी निरन्तर रूपमा काम गर्दै गयो भने यो अवश्य नै एक दिन एक दिन सफल हुनेछ। जसको लागि हामी चाहिँ युट्युबमा गर्ने गतिविधिहरू चाहिँ जे जति छन् ती गतिविधि स्टेप बाई स्टेप। पहिलो चरण भनेको हामीले 50 सब्सक्राइब पुऱ्याउनु पर्ने हुन्छ। 50 सब्सक्राइब पुगिसकेपछि हाम्रो लाइभ च्यानल ओपन हुन्छ, लाइभ हामीले गर्न सक्छौँ आफ्नो युट्युब च्यानलबाट। र त्यसको दोस्रो चरण भनेको 100 स्टेपदेखि 500 स्टेप सब्सक्राइब, दोस्रो चरणको स्टेप चाहिँ 500 सब्सक्राइब र 3000 आवर मिनटको भ्युज वाच टाइम हुनुपर्ने हुन्छ। त्यसको अवस्थामा हाम्रो 500 सब्सक्राइब र 3000 घन्टा।
मिनट भ्युज बनाउन सकियो भने त्यसले चाहिँ पब्लिकमा एकदम इम्प्रेसन गर्ने हुन्छ। र चौथो लेभल भनेको 1000 सब्सक्राइब र 4000 मिनट भ्युज चाहिँ हामीले बनाउन सकियो भने 4000 घन्टा मिनट, जसको चाहिँ ती भिडियोबाट पाएका सर्ट भिडियो या लङ भिडियोबाट आउने भ्युजहरूबाट चाहिँ 4000 मिनट घन्टाको चाहिँ त्यो भ्युज सङ्कलन भइसकेपछि हाम्रो युट्युब च्यानल मोनिटाइजेसनमा एप्रुभ गर्ने लायकको बन्दछ। त्यसपछि हामी युट्युबको एउटा मेम्बर बन्ने लेभलमा पुगिसक्छौँ र त्यसपछि थुप्रै कामहरू बाँकी हुन्छन् हैन। युट्युबले नै हामी इन्भाइट गर्ने कुराहरू हुन्छन्, यावत कुराहरू हुन्छन्। त्यसपछि हामीलाई फिचरहरू, विभिन्न फिचरहरू त्यहाँ अभाइलेबल हुने र त्यो फिचरहरूलाई चाहिँ हामीले एन्ट्री गर्नुपर्ने हुन्छ। ती फिचरहरूलाई चाहिँ हामी त्यो प्रवेश गर्नुपर्ने हुन्छ। प्रवेश गर्ने जो नियम हुन्छ त्यो नियम एक वान बाई वान नियमहरूलाई फलो गर्दै हामी त्यसमा प्रवेश गर्नुपर्ने हुन्छ। र मैले पनि पहिलो दोस्रो स्टेप पुरा गरी म तेस्रो चरणमा लागि परेको छु र मेरो च्यानल पनि एकदमै सुस्त गतिमै चलिरहेको छ। कुनै बेला एकदमै तीव्र गतिमा भाग्छ भने कुनै बेला चाहिँ सुस्त गतिमै हुन्छ। र मेरो युट्युब च्यानलमा हालसम्म अहिलेको यो मैले भिडियो बनाइरहेको, यो आज पोस्ट गरिरहेको अवस्थामा मेरोमा एकदम सर्व भ्युज भनेको, उत्कृष्ट भ्युज भनेको 4.5 मिनटको भिडियोमा 19,000 भ्युज पहिलो छ भने दोस्रो 18,000 र तेस्रो पनि 18,000, चौथो 15,000, पाँचौँ 10,000, यस्तै गरिकन भिडियोहरू चाहिँ मेरा भ्युज लङ भिडियोमा छन् र सर्ट भिडियोमा कोही 10,000, 12,000, 8,000, 7,000, 3,000, 2,000 यस्तै यसै गरी छन्। र मैले पनि एकदमै निराशा नहुँदै हरेक दिन आफ्नो कुराहरू यहाँ आफ्ना सर्ट लङ भिडियोहरू राखिरहेको हुन्छु। कुनै न कुनै दिन एक दिन यो भ्युज बढ्दै गयो भने एकैचोटि वात्त बढ्ने हुन्छ। एउटा भिडियो भाइरल भयो भने पनि त्यो हाम्रा मिनटहरू 4000 घन्टा मिनट पुरा हुन सक्छ र सब्सक्राइब पनि बढ्छ। कुनै कुनै दिन 200-300 सब्सक्राइब बढ्छ भने कुनै एक महिनामा दुईवटा सब्सक्राइब पनि नबढ्न सक्छ, घट्दो हुन्छ, 2-4 सब्सक्राइब घट्ने पनि हुन्छ। त्यस कारणले चाहिँ हामी हतोत्साहित नभई, निराशा नभई युट्युबमा हामी निरन्तर रूपमा काम गर्ने हो भने युट्युबबाट हामी चाहिँ अर्निङ अर्थात् त्यसबाट इन्कम गर्ने चाहना राखेर हामी चाहिँ काम गऱ्यो भने, तर हामीले काम मेहनत कर्म गर्नुपर्ने हुन्छ। कर्म बिनाको प्रतिफल कहीँ पनि कहीँ पाइँदैन। र फेसबुकका पेजहरूमा पनि एकदमै बडो गाह्रो हुन्छ है। मैले पनि फेसबुकमा अर्को पटक त्यो फेसबुकको एउटा भिडियो बनाउनेछु मैले, त्यसमा चाहिँ सबै कुराहरू जानकारी गराउनेछु। पेजलाई कसरी हामी चाहिँ इम्प्रेसन बढाउने, पेजलाई फेसबुकको पेजलाई कसरी हामी भाइरल गराउने, त्यो पेजलाई कसरी हामीले चाहिँ फलोवर्सहरू बढाउने, कसरी मेहनत गर्नुपर्ने हुन्छ। मैले एउटा मेहनत गरेर मैले चाहिँ लगभग लगभग एकदमै 80%मा म सक्सेस भइसकेको छु र अब मोनिटाइजेसनको लागि रिभ्यूमा पनि पठाइसकेको छु। त्यो मोनिटाइजेसन के कति हुन्छ, कुन।